बहिनी चुप लाग्यो।
दुलै कि नातेदार?
बहिनी हो दादा।
ए उसले आफै टिपेर लगाएको है त्यो चाहिँ।
दुलै कि लोकन्ती, दुलै कि लोकन्ती।
नमस्ते, thank you so much यहाँ आइदिनु भयो अनि खाएर जानु होला अभियसली।
Welcome everyone.
अब के भन्नु होइन,
तपाईँहरूलाई आज यति धेरै शुभकामना दिनुभएको छ होइन, सायद यत्रो वर्ष हुनुभयो होला, हरेक दसैँमा त्यस्तो शुभकामना पाउनु भएको थियो होला, त्योभन्दा धेरै शुभकामना पाउनु भएको छ।
हजुर हजुर,
कसरी thanks दिन चाहनुहुन्छ सेलिब्रेटीहरूलाई?
Thank you so much. जतिजनाले पनि शुभकामना, वेल विस सबैले हामीलाई ट्विटर, फेसबुक, इन्स्टाग्रामबाट इन्डिभिजुअली रिप्लाई गर्न सकेका छैन।
फेसबुक, इन्स्टाग्राम
So thank you each and every one who send us good wish our way. हामी एकदमै आभारी छौँ र यति माया गरिदिनु भएकोमा मलाई नै बिलिभ भइरहेको छैन कि साँच्चीकै मान्छेहरूले यति हामीलाई मन पराइदिनु भएको छ भनेर।
स्पेसली अनुप दाइले चाहिँ धेरै माया गरिदिनु भएको छ, त्यो त म भन्नै सक्दिनँ। Thank you so much,
So yes, thank you from bottom of our heart.
thank you.
जस्तो अबको प्लानहरू के छ यहाँहरूको होइन? केही टाइम ग्याप लिनुहुन्छ लिनुहुन्न?
अबको 10 दिनपछि मेरो जात्राको सुटिङ छ। हजुर, मलाई बरु टिप्स दिनु कि यो मेहेन्दीको दाग कसरी हटाउने होइन।
त्योभन्दा 10 दिन अगाडि
10 दिनमा मेरो मेहेन्दीको दाग हट्नुपर्ने छ, मेरो सुटिङ छ। हजुर,
ओके
हनिमुनको प्लानहरू के के छ? जस्तो एउटा हुन्छ नि
अहिले कस्तो
अब पहिला
सिक्रेट हो कि यो अलिकति केही?
छ, मेरो पनि दुई तिनवटा नयाँ भेन्चरहरू सुरु हुँदैछ। उसको पनि दुईवटा जति फिल्मको सुटिङ बाँकी नै छ। सो त्यो सकेपछि अनि बल्ल हामीले फर्दर प्रोसेसिङ, बल्ल फर्दर प्लान गर्छ। अब त्योसम्म सुटिङ भनेको तपाईँहरूलाई थाहा छँदैछ कतिसम्म हुन्छ हुँदैन थाहा नै हुँदैन। सो त्यो प्लानिङ अहिलेसम्म गरेको छैन। Let's get done with work first, अनि त्यसपछि प्लान गरौँला।
ओके, अस्ति तपाईँहरूको बिहे भयो हिजो बिहिबार, बुधबारसम्मको लाइफ र 2 दिनपछि अब प्रेमी प्रेमिकाको लाइफ र बेहुला बेहुली श्रीमान श्रीमतीको लाइफ 2 दिनमा कस्तो महसुस गर्नुहुन्छ तपाईँ सन्जोगजी?
हजुर हजुर,
महसुस गर्नुपर्ने भन्दा पनि कस्तो भने यो एउटा रीतिरिवाज तपाईँको गेटअपदेखि लिएर तपाईँको यो कल्चर, हाम्रो नेपाली कल्चरले चाहिँ त्यो दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाइदिँदो रहेछ क्या। आफूलाई पहिलासम्म केही नलागे पनि त्यो दिन अचानक झसङ्ग हुँदाखेरि बा मान्छेहरू आउनुभएको छ, सबले विशेष दिनुभएको छ, त्यो दौराको लुगा लगाएको छौँ, पटुकी बाँधेको छौँ, के अरे खुकुरी भिरेको छौँ। सो त्यो एकदमै once in a life time opportunity या भनौँ न, एकदमै म डिस्क्राइबै गर्न सक्दिनँ क्या त्यो फिलिङकोलाई। र उसको र मेरो सम्बन्धमा त्यस्तो खासै केही फरक त होइन, तर यस हुन्छ नि।
अब दुलै बहिनी भन्दाखेरि
अब बुढा भन्न पाइयो अफिसियली। मैले अहिलेसम्म उहाँलाई चाहिँ बुढा भनेर त्यसरी बोलाएको छैन।
तर मोबाइलमा त बुढै सेभ छ क्यारे होइन तपाईँ?
हेलो बुढा, छैन छैन, अहिले दुला राजा भनेर सेभ छ होइन।
के हो?
अहिले नयाँ नयाँ दुला भएर चाहिँ दुला राजा भनेर सेभ छ होइन। अहिले चाहिँ अब अफिसियल्ली बुढा भन्न पाइयो।
तर यो माहौलले बल्ल बल्ल सिङ्किन हुँदैछ हामीमा होइन। अहिलेसम्म सबैजना रमाइरहनु भएको छ, हामी पनि रमाइरहेछौँ।
हजुर एकदमै।
नयाँ अनुभव छ। अहिले जे जति चाहिँ अहिले हामीले बेहोऱ्यौँ त्यो चाहिँ एकदमै रमाइलो लागिरहेछ, धेरै युनिक छ यो एक्सपिरियन्स।
तपाईँको मोबाइलमा चाहिँ उहाँको नाम कसरी सेभ गर्नुभएको छ?
मेरो मोबाइलमा उहाँको नाम 2 वर्षदेखि होम मिनिस्टर भनेर छ।
भनेपछि 2 वर्ष अगाडिदेखि तपाईँ तयार हुनुहुन्थ्यो,
म धेरै अगाडिदेखि तयार थिएँ।
उहाँ तयार हुनुहुन्न थियो।
हिजो अब बिहे भयो होइन, हिजो बिहेमा चाहिँ
होइन, माहौल नमिला।
हजुर,
अन्माउँदै गर्दाखेरि वर्षाजी अब म फाइनल्ली सन्जोग घर जाँदैछु, तर पनि आफ्नो घर छोड्दाको पीडा त हुन्छ, आँसु आयो कि आएन?
तपाईँको क्वेसन सोद्धाखेरि आँखा रसाइसक्यो होइन। अभियसली अब जति नै गहिरो सम्बन्ध, जति नै वर्ष एउटा रिलेसनसिपमा बसिसके पनि अन्माउँदाखेरि चाहिँ रुन आउँदो रहेछ। म चाहिँ रुन्न, म रुन्न, मेकअप गर्ने दाइलाई पनि कालो लगाइदिनु है, म रुँदिनँ, रुनेवाला छैन भनेर बसिरहेको थिएँ। तर एकदमै माहौल देखेपछि चाहिँ एकदमै आँसु आउँदो रहेछ।
मै झन्डै रोएको थिएँ।
झन्डै है, ऊ चाहिँ रोएन है प्लिज। अनि रोइयो एकछिन, अब भाइहरू पनि रोयो, अनि झन् धेरै रुन आयो। त्यही हो।
आजसम्म भन्न नसक्नु भएको कुरा र नभनेको कुरा वर्षाजीको लागि यो संजोग कसरी जुर्यो होला? अलिकति केही एक्सक्लुसिभ कुराहरू भइदिनु प्रिभियस लाइफ 7 वर्ष 7 इयर्स अगाडि दुवैजनाले अलिकति सम्झिदिनु न,
कसले, मैले भन्नुपर्ने? कसरी जुर्यो होला त सन्जोग? कसरी
संजोगसँगको संजोग,
अहिलेसम्म नभनेको कुराहरू
सन्जोग कसरी जुर्यो?
संजोगसँगको संजोग।
ला, यो त कस्तो कठिन प्रश्न सोध्नुभयो।
के वर्षा भएको थियो कि थिएन त्यसो
ए अँ, याद छ एकचोटि स्कुटरमा पानी पर्दाखेरि हामी कसरी गएको थियौँ? त्यो फ्रेजदेखि अहिले हामी यो फ्रेजसम्म छौँ।
होइन, धेरै फेजेसहरू पार गरियो।
र
7 वर्षको लामो रिलेसनसिप थियो, धेरै खुसी पनि भइयो, धेरै झगडा पनि गरियो, धेरै धेरै नै झगडा पनि गरियो, तर धेरै समझदारी र धेरै साझेदारीको साथ यहाँसम्म आइपुग्यौँ र एउटा लभ रिलेसनसिपलाई एउटा म्यारिजमा लिएर जानमा चाहिँ सक्सेसफुल भयौँ भनेर चाहिँ हामी दुवैजनाले उत्तिकै hard work, dedication, love, support अनि त्यसपछि ट्रस्ट, यो चिजले गर्दाखेरि नै यहाँसम्म आउन सम्भव भयो।
धेरै ट्रस्ट।
वर्षाजीलाई चाहिँ स्वस्तिमाजीले चाहिँ विवाह पछिको दुईटा टिप्स दिने बेलामा एउटा टिप्स चाहिँ धेरै नखानु भनेर दिनुभएको थियो।
अँ हजुर, धेरै बिहेपछि भनेको होइन, त्यही भएर आज बिहेमा मेरो रिसेप्सन पार्टीमा पनि म खाइरहेको थिएँ साइडमा राखेर होइन।
के भन्नुहुन्छ?
डेफिनेटली अब अर्को टिप्स चाहिँ सन्जोगलाई दिएको थिएँ होइन, वर्षालाई धेरै नखुवाउनु भनेर, त्यो चाहिँ तिमी आफै विचार गर है। म त पहिलो टिप त म मान्दिनँ होला।
हस् स्वस्तिमा अग्रिड।
अनि अब विवाह समारोह एकदम राम्रो भइरहेछ होइन, यसपछि प्लान के छ अथवा हनिमुन प्लान के छ तपाईँहरूको?
हजुर,
मैले भनिहालेँ 10 दिन होइन, इनफ्याक्ट 7 दिन होला सायद, 7 दिनपछि मेरो जात्राको सुटिङ छ। अब त्यो सुटिङ सकाएर चाहिँ मोस्ट प्रोभाब्ली प्लान गर्न सकिएला।
पहिला काम त्यसपछि आराम।
पहिला काम।
हिजोको दिनसम्म मिडियाले सधैँ प्रश्न गर्थ्यो विवाह कहिले होला कहिले होला, अब सोध्ने छ।
हजुर, बच्चा नै चाहिँदैन, चाहिँदैन, not now.
अब प्रश्न चेन्ज हुन्छ।
अहिले।
ओके, वर्षाजीले चाहिँ मसँग एउटा कुराकानीमा सन्जोगजीलाई चाहिँ पहिला मलाई नेपालै घुमाउनुपर्छ भन्नुभएको छ,
त्यो क्वेसन अहिले होइन,
हजुर,
तपाईँसँग यो कुरा भन्नुभएको छ,
मैले उसले भन्नुभन्दा अगाडिदेखि नै उसलाई घुमाउन सुरु गरिसकेको छु।
घुमाइरहनु भएको छ।
उसलाई जान नमन पर्ने ठाउँहरू पनि, जस्तै उसलाई हिँड्न मन पर्दैन, रारा लिएर गएको थिएँ होइन।
लिएर गएको,
सो
तर म हिँडेन है त्यहाँ, त्यो आफ्नो ठाउँमा छ।
त्यो म मिलाउँदैछु आफ्नो।
Okay, thank you very much. तपाईँहरूलाई धेरै धेरै बधाई छ।
Thank you, thank you so much, thank you
Happy married life.
Thank you so much. अब सबजना क्यामेरा राख्नु होला अनि भित्र जानु होला, मजाले इन्जोय गर्नु।
so much. इन्जोय गरौँ, डान्स गरौँ है।
Thank you so much.
Thank you, thank you, thank you.
Thank you,
Photo खिचौँ 8 बजीको।
Thank you, thank
thank you so much, thank you so much.
you so much. ला दुलालाई छैन।
राम्रो है। कामनाका शब्दहरू दिन चाहनुहुन्छ यो जोडीलाई, लभ बर्ड्सलाई?
Thank you Manoj. Finally वर्षा र सन्जोग अफिसियली एकअर्कासँग बाँधिएको छन्। राम्रो तरिकाले बितोस्। माया गरिरहँदाखेरि माया फ्रेस भइरहेको हुन्छ। बिहा गरिसकेपछि त्यो मायालाई फ्रेस राख्नु अर्को ठुलो चुनौती हो। त्यसकारण दुवैजना एकदम क्यापेबल हुनुहुन्छ। म दुवैजनालाई धेरै पहिलादेखि चिन्छु, त्यसकारण उहाँहरूलाई बधाई दिन आएको। उहाँहरूको सुखद दाम्पत्य जीवनको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। Sanjog is a brother to me. अब मेरो चाहिँ म चाहिँ खास भाइको बिहेमा चाहिँ बहिनीलाई लैजाऊ भनेर कस्तो कम्प्लिकेसन हो यो। तर सन्जोग भाइको बिहा हो, त्यो हिसाबले अब वर्षा चाहिँ हाम्रो बुहारी बहिनी। सो कङ्ग्रेचुलेसन भाइ। सन्जोग एकदम सहज सरल सिस्टमाइज र डिसिप्लिन केटा छ। त्यसै गरी उसलाई सम्हालिदिने वर्षा पनि छिन्। Varsha is so mature in a sense, एकदमै उमेरभन्दा धेरै मच्योर छ। सो दुवैजनालाई congratulation, thank you very much, wish you all the best.
एउटा सन्दीप छेत्रीको एउटा सूत्र बताइदिनुहोस् न, विवाह अगाडि र विवाह पछाडि पुरुषको जिन्दगी कसरी अगाडि बढाउनु हुन्छ, के सिक्नुभयो तपाईँ?
Yes, you know girlfriend हुँदाखेरि चाहिँ होइन, केटाले बोल्छ केटीले सुन्छ क्या, अनि इङ्गेजमेन्ट भएपछि चाहिँ केटीले बोल्न थाल्छ केटाले सुन्छ, अनि बिहा भइसकेपछि चाहिँ दुइटैजना बोल्न थाल्छन् छिमेकीले सुन्छ क्या। तर the best way of keeping your wife happy is say sorry, no matter what. तिमीले गल्ती गरे भए पनि सरी भन, गल्ती नगरे भए पनि सरी भन, यसले चाहिँ वैवाहिक जीवन बडा सुखद हुन्छ। म भर्खर सरी भनेर आउँदैछु। Thank you very much guys, thank you, thank you.
Sanjog अर्थात् वर्षालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी धेरै समय कुर्यौँ यो अवस्था आउनको लागि, आज एकदम खुसी भइरहेको छु होइन।
या वर्षा र सन्जोगलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट र wish them all a very good luck for their married life. र अझै राम्रो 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 चाहिँ चाँडै होइन, राम्रोसँगले उनीहरूको गुड न्युज पनि सुन्न पाऊँ र यसरी नै सधैँ फले फुलेको माया प्रेम अझै प्रगाढ बन्दै जाओस् लाइफ लङभरि।
यो ह्याप्पी म्यारिड लाइफको चाहिँ एउटा एडभाइस के दिन चाहनुहुन्छ उहाँ दुवैजनालाई?
एडभाइस एउटा के भन्दाखेरि अब हाम्रो पनि आज 13-14 वर्ष भइसक्यो होइन। एज लङ एज फ्रेन्डसिप राम्रो भएसम्म म्यारिड लाइफ पनि यतिकै राम्रो बित्छ। त्यही भएर फ्रेन्डसिप राम्रो हुनुपर्छ भन्छु। उनीहरूको पनि दुईजनाको त्यही नै देखाएको छ हामीले होइन, त्यही भएर उनीहरूको पनि हाम्रो जस्तै हुन्छ जस्तो नै लाग्छ।
मेन त त्यही हो, फ्रेन्डसिप बन्डै एकदमै स्ट्रङ हुनुपर्छ, त्यही जस्तो लाग्छ मलाई पनि। Thank you.
धन्यवाद।
Congratulations to Barsha and Sanjog. They seem to be a very adorable and happy couple. I wish them all the best. So congratulations again. Thank you.
नीतिजी, जस्तो अब तपाईँको चाहिँ विवाह।
No, no, no question. Sorry.
Om Sairam. अब आज तपाईँलाई सायद थाहा छैन होला, सन्जोग मेरो आफ्नै भान्जा हो।
र भान्जा र भान्जीलाई हार्दिक मनमै शुभकामना, दाम्पत्य जीवन उहाँको राम्रो होस्। Thank you sir.
कसरी भान्जा पर्नुभयो?
उहाँको मम्मी मेरो दिदी हो, भिनाजु शेखर कोइराला हो, मेरो उहाँ चाहिँ नेवार हुनुभयो, इन्टरकास्ट हो। Thank you है त।
जस्तो यहाँहरूको वैवाहिक जीवनको बारेमा अलिकति हामी सुन्न चाहन्छौँ।
यसले भन्छ, उसले पछि भन्छ है। Thank you.
म अहिले वर्षा राउत र सन्जोग दुईजनाको बिहाको पार्टीमा आएको छु। रमाइलो लाग्यो मलाई दुईजनाको बिहा। हुन त उहाँहरूको लभ परेको झन्डै मैले सुनेअनुसार 7 वर्ष भयो अरे भन्ने सुनेको थिएँ। अरूहरूको लभ परे भए 7 वर्षमा कहाँ पुग्थ्यो, के हुन्थ्यो, कसले कतिवटा बोयफ्रेन्ड फेर्थे, कसले कतिवटा गर्लफ्रेन्ड फेर्थे। तर सन्जोग र वर्षाको जोडी मान्नुपर्छ, यो यिनीहरूलाई भगवान्ले नै दिएको आशीर्वाद हो। असाध्यै रमाइलो जोडी छ सन्जोग। त्यो मान्छे कहिले रिसाए पनि देखाएको छैन, ठुस्क्याए पनि देखाएको छैन, जहिले पनि ङिच्चा हाँसेर बोल्छ। वर्षा त्यस्तै छ, फेरि सानो कुरो गरे पनि डल्लो भरै हाँस्छ। त्यस्तो हँसिलो हँसिलो जोडी छन्। अनि एउटा रमाइलो कुरो के भयो भने, मलाई आजभन्दा यो पार्टीभन्दा झन्डै 4 महिना अगाडि सन्जोगजीको बुवाले शेखर कोइरालाजी, उहाँले मलाई फोन गर्नुभयो। अब कसरी फोन गर्नुभयो थाहा छैन। राजारामजी अब सन्जोगको बिहा गर्नु पर्यो, केटी खोज्नुहोस् भन्नुभयो। अब केटाहरूले खोजिसके, केटी खोजिसकेको छ नि भनी। ल दाइ त्यसो भए तपाईँ आउने भए म त्यो दिन बिहा गरिदिन्छु, तपाईँ नआउने भए बिहा गर्दिनँ भन्नुभयो। दाइ तपाईँको छोराको बिहा हुने भयो भने म संसारको कुनै कुना भए पनि म आइपुग्छु भनेको थिएँ। तर लक्कीले काठमाडौँमै थिएँ, आज आइपुगेँ। यो दुईजनाको जोडी एउटा ऐतिहासिक बनोस्, सबैलाई एउटा यसले मार्ग निर्देश गरोस् कि ल भनेको घुम्ने फिर्ने मात्रै होइन। अन्त 7 वर्षको प्रतीक्षापछि दुईजनाको बिहा भयो, साह्रै खुसी लाग्यो। उनीहरूको उत्तरोत्तर प्रगतिको चाहना गर्छु। यही नै हो।